सवाल बालबालिकाका विचार वयस्कका कार्यक्रम बाल विमर्श। म कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरूलाई यो कार्यक्रमको नवौं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। नमस्कार। आज मसँग नेपालको संसदका न्याय कानुन तथा मानवाधिकार समितिका सभापति मान्य कृष्णभक्त पोखरेलज्यू हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार कृष्णभक्त।
धन्यवाद कृष्णजी।
यहाँ त देशकै संसदको मानवाधिकार समितिको सभापति हुनुहुन्छ। हामीलाई विश्वास छ आज हामीले महत्त्वपूर्ण व्यक्तित्वहरूलाई बालबालिकाका अधिकारमा का विषयमा छलफल गर्नलाई बोलाएका छौँ। म यहाँलाई यहाँको सन्दर्भबाटै कुराहरू उठान गर्न चाहन्छु। तपाईँको विचारमा, तपाईँको सोच अनुसार कामहरू गइरहेका छन् कि छैनन् संसदमा?
कृष्णजी, अरू दुनियाँ जस्तै गरी हामी पनि करिब 1950बाट नयाँ युगको थालनी गऱ्यौँ। तर 70-72 वर्ष जिन्दाबाद मुर्दाबाद सङ्क्रमणकालीन अवस्थाबाटै हाम्रो समयहरू गुज्रे। विकास समृद्धिका कुरा पनि कहिल्यै मूल एजेन्डा बन्न सकेन। बालबालिका, महिला, सीमान्तकृत वर्गको त अझै कुरै छोडौँ। 2072को संविधान बनिसकेपछि हाम्रा राजनीतिक यात्राहरू करिब करिब तय भएका छन्। अब फेरि जिन्दाबाद मुर्दाबाद गर्नुपर्ने छैन। संविधान विश्वको एउटा उत्कृष्ट संविधान मध्ये छ कि दुनियाँमा बिरलै मात्रै हुने 31-32वटा मौलिक अधिकारहरू हाम्रो यो संविधानमा उल्लेख गरेका छौँ। समाजवाद उन्मुख राज्य व्यवस्था बनाउने, समानता मात्रै होइन समन्यायपूर्ण समाज निर्माण गर्ने यो संविधानले सङ्कल्प गरेको छ र समाजमा रहेका सबै प्रकारका विभेद अन्त्य गर्ने सङ्कल्प गरेको छ। यस्तो परिस्थितिमा अहिले हाम्रो काँधमा त्यो संविधानको दृढतापूर्वक कार्यान्वयन गर्ने र समृद्ध नेपाल, खुसी नेपाली बनाउने जिम्मेवारी हाम्रो काँधमा छ। खुसी नेपाली बनाउने भन्ने बित्तिकै एउटा जन्मने बित्तिकै बच्चा सुरक्षित जन्मन पाउने अधिकार, पालन पोषणका अधिकार, शिक्षा दीक्षाका अधिकार, सहभागिता अधिकारदेखि लिएर सबै कुरा पर्याप्त भयो। बुढा बाउ बिरामी हुँदाखेरि औषधि मूलको व्यवस्था भयो भने मात्रै खुसी होलान्। होइन खुसी हुनुहोस्, हाम्रो देशमा खुसी नेपाली बनाउने छ भनेर हामीले घोषणा गरेर खुसी हुने होइन। तसर्थ यो जिम्मेवारी जो हाम्रो काँधमा परेको छ हामी सफलतापूर्वकै अगाडि बढाइरहेका छौँ। 2075लाई कानुन निर्माणको दृष्टिकोणले चाहिँ ठुलो आधार वर्षको रूपमा लिन सकिन्छ। हामीले 16वटा फन्डामेन्टल लका कानुनहरू बनायौँ, कानुन कार्यान्वयन मौलिक अधिकार कार्यान्वयनको सन्दर्भमा। त्यसै गरी झन्डै 180वटा भन्दा बढी नयाँ कानुनहरू संविधान अनुकूल र संविधानसँग बाजिएका जो परम्परागत कानुनहरू थियो त्यो परिवर्तन गर्ने काम पनि यस अवधिमा गरेका छौँ।
अवश्य पनि हो, मौलिक अधिकारसँग सम्बद्ध रहेका 16वटा ऐन कानुनहरू यहाँहरूले सबभन्दा अगाडि नै बनाउनु भयो र अहिले यो त 180वटा ऐन कानुनहरू बनाउँदैछौँ भन्ने चर्चा पनि गर्नुभयो। तर हामीले सुनिरहँदा संसदमा जो यहाँहरूलाई भोट हाल्न सक्छन् नि, विभिन्न ढङ्गले आफ्ना आवाजहरू मुखरित गर्न सक्छन्, उनीहरूका कुराहरू चाहिँ धेरै चर्चा भएको सुनिन्छ। तर बालबालिकाका सवालहरू जसको आवाज छैन, उनीहरूका लागि आवाज उठाउने केही सीमित व्यक्तित्वहरू मात्रै हुनुहुन्छ। यही हो संसदको अवस्था।
सबै वर्ग समुदायको व्यापक सहभागिता गर्ने पार्लियामेन्टमा भन्ने कुरा भयो, तर उमेरको हद केही कारणले बालबालिकाको त्यहाँ सहभागिता छैन। तर हामी छौँ, निर्धक्क हुनुहोस्। एउटा दोस्रो कुरा, नेपालको संविधानमा दुनियाँमा दाबी साथ गर्छु, मैले 15-20वटा देशको चाहिँ संविधान पढेको पनि छु कि एउटा संविधानको त्यो पनि सबभन्दा महत्त्वपूर्ण पार्टमा 10वटा अधिकारको कुरा चाहिँ हामीले चाहिँ लेखेका छौँ। अब त्यो कार्यान्वयन गर्छु वा गर्दिनँ भन्न पाइँदैन, छन् छनै हिसाब गर्नुपर्छ। जस्तो उदाहरणको लागि हामीले यसबाट फन्डामेन्टल राइटमा के लेख्यौँ भने 100 दिनको रोजगारी दिन्छौँ, दिएनौँ भने 50 दिनको बेरोजगार सहायता कार्यक्रम दिन्छौँ, भत्ता दिन्छौँ भन्यौँ, त्यो अब गणेरै नगद पैसामा दिनुपर्छ। त्यसै गरी बालबालिकालाई हामीले के भन्यौँ, 2 वर्षभित्र सबै बाल अब चाहिँ नेपालमा असाक्षर कोही हुने छैन र 8 कक्षासम्मको शिक्षा निःशुल्क मात्रै होइन अनिवार्य गराउँछौँ भनेपछि अब घरमा खोजी खोजी बच्चाहरूलाई अब छुट छैन। स्थानीय, प्रदेश र सङ्घ तिनै सरकार मिलेर घरमा गएर बत्ती बालेर बुवा आमालाई कन्भिन्स गरेर ल्याएर पढाउनै पर्छ। खाजा खुवाउने हो कि के किताब दिने हो कि ड्रेस दिने हो, अब सुख छैन। यो जिम्मेवारी हामीले अब पुरा गर्नै पर्छ। जनताले हामीलाई हिसाब किताब राख्छन्।
यहाँले त्यो भन्नुभएको कुरोसँग हामी अवश्य पनि सहमत हुनेछौँ। तर एउटा यथार्थ चाहिँ के हो भने जुन संविधानको भाग 3 को धारा 39 को 1 देखि 10 सम्म बालबालिकाका अधिकारहरू मौलिक अधिकारको रूपमा व्यवस्था भयो। विश्वको उत्कृष्ट संविधानमा पर्दछ नेपालको संविधान, हामीले गर्व गर्ने ठाउँ त छ। तर जब ऐन कानुन भन्दाखेरि नि नेपालको यो पुरानो मुलुकी ऐन अहिले भन्दाखेरि फौजदारी संहिताको निर्माणको सवालमा बालबालिकाका सवाललाई यहाँले महत्त्वपूर्ण ढङ्गले उठाउनु भएको पनि हो, हामीले सहकार्य गरेका पनि हौँ नागरिक समाजसँग। ती जम्मै सन्दर्भहरू एकातिर सकारात्मक छन्। यहाँ त्यो संसदको मानवाधिकार न्याय कानुन समितिको सभापति पनि हुनुहुन्छ। तर यहाँ हुँदाहुँदै बालबालिका सम्बन्धी ऐन त 2075 आयो, त त्यो त्रुटिपूर्ण आयो, उमेरका सवालदेखि लिएर धेरै कुरा त्रुटि आयो। कि हडबडले मात्रै यस्तो भएको हो कि?
हामीले कुनै पनि कानुन तर्जुमा गर्दा तीन चारवटा कुरालाई हेर्नुपर्छ। एउटा पहिलो भनेको संविधानमा के व्यवस्था छ भन्ने कुरा हामी हेर्छौँ। दोस्रो, हामी पक्ष राष्ट्र भएर गरेका विभिन्न अभिसन्धिहरू जुन छन् त्यसको स्ट्यान्डर्डमा हामीले कानुन निर्माण गर्नुपर्छ। तेस्रो, सम्मानित सर्वोच्च अदालतले विभिन्न बेलामा निर्देशहरू, फैसलाहरू, नजिरहरू प्रतिपादन गरेको हुन्छ, त्यसलाई हामी हेर्छौँ। चौथो, समकालीन अरू मुलुकहरूमा यस सम्बन्धी के व्यवस्थाहरू छ, लोकतान्त्रिक मूल्य मान्यताहरू कतिपय लेखिँदैन। यो चारवटा पक्ष र जनता जो एउटा गरिब, जो एउटा खाना नपाएर बसेका जनताको पनि नजर सम्झँदै हामीले कानुन लेख्ने हो। यो पाँचवटा पक्षलाई हामी ध्यान दिन्छौँ। यो कानुन कहिले पनि समृद्ध भयो भन्ने कुरा हुँदैन। हामी समृद्ध बनाउनका लागि यहाँहरूका सुझाव सल्लाह पाऊँ, हामी समृद्ध गर्न तयार छौँ। तर आजका मितिमा संविधान अनुकूलका कानुनहरू बनाउने क्रम जारी छ। बाल अधिकारको यो पार्ट ठ्याक्कै छुट्यो भन्ने मलाई धेरै लाग्दैन। त्यस्तो छ यहाँहरूले सुझाव दिनुहुन्छ भने म एउटा कानुन न्याय तथा मानवाधिकार समितिको एउटा सभापतिको हैसियतले नागरिक समाज, अब यो कानुन बनाउने जिम्मेवारी प्रतिनिधि सभा, राष्ट्रिय सभा र सरकारको मात्रै होइन कि जनताको पनि प्रत्यक्ष सहभागिता चाहिन्छ। म त भन्छु कि मैले मेरो समितिमा जति 171 जति कानुन मैले यो बिचमा एक वर्षमा मेरो समितिबाट पारित भयो, त्यसमा सबैमा सर्वसम्मत हो। आम जनतामा अहिले पनि के छ भने दुई तिहाईको दम्बले नेकपाको सरकारले कानुनहरू पास गर्छ संसद। हामी ताली बजाउने सांसद होइन, सरकारले के ल्याउँछ त्यो पास गर्ने होइन। हामी विवेकपूर्ण ढङ्गबाट त्यहाँ एउटा काङ्ग्रेस, एउटा राप्रपा अथवा जोसुकैले एकजनाले मात्रै पनि तर्क र आधार कारणहरू लिएर आउँछ भने त्यो स्वीकार्य हुन्छ। र 171मा 171वटै कानुनहरू सर्वसम्मत मैले पारित गराएर हाउसमा पठाएर हाउसबाट पनि त्यो पास भयो। र हामी स्टेक होल्डरहरूलाई नि व्यापक रूपमा छलफल गर्ने गरेका छौँ। खालि यहाँहरूलाई पर्यो समस्या के भने त्यति बेला जो फन्डामेन्टल राइट सम्बन्धी कानुनहरू बने नि त्यो चाहिँ अत्यन्तै हतारमा भए हुँदाखेरि धेरै सहभागी हामी गराउन सकेनौँ। अबका दिनमा चाहिँ हामी व्यापक 2-3 महिना 4 महिना लगाएर यहाँहरूसँग हामी छलफल गर्न तयार छौँ। त्यस्ता कुन कुन विषय छुटेका छन् यहाँहरूबाट आओस्, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ।
संविधानको कार्यान्वयन यहाँहरूको मूल जिम्मेवारी हो। संविधान आफै कार्यान्वयनमा जाँदैन, ऐन कानुनहरू मार्फत हो र ऐन कानुनलाई कार्यान्वयन गर्ने संरचनाहरू तयार गर्नुपर्दो रहेछ। संरचनागत निर्माणका कुराहरू गर्दाखेरि धेरैभन्दा धेरै बनेका ऐन कानुनहरूमा यो बालबालिका सम्बन्धी ऐन 2075 पनि त्यो तोके बमोजिम हुनेछ भन्ने जस्ता शब्दावलीहरू व्यापक रूपमा परेका छन् र ती शब्दावलीहरू भनेको पछि गएर नियम बनाउने बेलामा जनप्रतिनिधिहरूलाई बाइपास गरेर थोरै केही मान्छेहरूले काम गर्ने सम्भावना हुने होइन र? त्यसो हुँदा
अहिले यो पछिल्लो समयको सबभन्दा बुलन्द कुरा तपाईँले उठाउनुभयो, हामीले आफूले भोगिरहेको कुरा। जस्तो संविधानले के भन्यो, सबै नागरिकलाई खाद्य अधिकार हुनेछ भन्यो। अब हामीले ऐनमा पनि खाद्य अधिकार हुनेछ भन्यौँ। अब कति दिने के दिने तोकिए बमोजिम नभन्दाखेरि अलिकति अप्ठ्यारो पनि छ, समय सापेक्ष पनि हुन्न।
तोकिए बमोजिम
जस्तो राइट टु सेल्टर भन्यौँ, अब के भयो, म मेरो घर बनाउने कोही मान्छे पनि छैन, म बस्न सक्ने मेरो ठाउँ पनि छैन, मलाई वासस्थान पाऊँ भनेर नागरिकले भन्यो भने पाउने भन्यो। तर वासस्थानको स्ट्यान्डर्ड के हो त भन्दा अब स्ट्यान्डर्ड त गभर्मेन्टले नतोक्ने, गभर्मेन्टको हैसियत पनि हेर्नु पर्यो, झोलीमा के छ, यो सबै चिजको आधारमा अब यो गर्नुपर्छ। यसमा खालि असल नियतको कुरा। अब यहाँनिर प्रश्न छ कि जब जसरी मैले यहाँलाई राखेँ कि हामी 4-5वटा पक्षलाई हेरेर संविधान कानुनहरू निर्माण गर्छौँ भनेर मैले जे भने, अब सरकारमा रहेका ब्युरोक्रेसीका साथीहरू हुन् वा क्याबिनेटमा बसेका मन्त्रीजीहरू हुन्, उहाँहरूले नियम निर्देशिकाहरू जारी गर्दाखेरि यो संविधान यो ऐनको स्पिरिटभन्दा बाहिर गएर गर्न हुँदैन।
कानुन निर्माण
तर आजका मितिमा हिजोदेखि हामी छलफल गरिरहेछौँ कि प्रत्यायोजित अधिकारको यस ढङ्गबाट दुरुपयोग भइरहेको छ कि त्यो ऐनसँग साइनो सम्बन्धै नराख्ने नियम निर्देशिकाहरू जारी गर्ने र आज संविधानभन्दा ऐन ठुलो, ऐनभन्दा नियम ठुलो, नियमभन्दा निर्देशिका ठुलो, निर्देशिकाभन्दा सचिवजीको फोन ठुलो, यो जुन चिजहरू बनेको छ यसलाई अन्त्य गर्न अहिले हामी करिब 2/3 बहुमतको सरकार छौँ।
नहुने किसिमको नियमहरू आइदिने, नियमभन्दा चाहिँ निर्देशिका ठुलो हो।
अब हामीलाई यो छुट छैन। हिजो जे जे भयो भयो, सधैँ सङ्क्रमणकालको नाममा छुट थियो, अहिले सामान्य जो केपी शर्मा ओलीको नेतृत्वको सरकार छ यसलाई त्यो छुट छैन र त्यो दृढताका साथ काम पनि गरेको छ। यसपटक हामीले परीक्षामा पास नम्बर ल्याएर नै हुनेवाला छैन, हामी डिस्टिङसनै ल्याउने परीक्षामा समावेश छौँ, कम्पार्टमेन्ट दिन पाइँदैन हामीले। यस्तो कुरा सामान्य प्रधानमन्त्रीजीले पनि सोचिरहनु भएको छ र हामी सांसदहरू पनि सरकारले ल्याएका विधेयकहरूको हकमा म फेरि पनि भन्छु, हामी ताली बजाएर समर्थन गर्दैनौँ। पछिल्लो समय म अस्ति पाकिस्तान गएको थिएँ कृष्णजी, त्यहाँ मैले यो कुरा राख्दा कि नेपालमा बन्ने कानुनहरूको 79% सहमतिमा हामी कानुन बनाउँछौँ भन्दा उनीहरू छक्क परे, स्टेक होल्डरहरू दङ्ग परे। त्यसकारण हाम्रा राम्रा पक्ष छन् के बाहिर विदेशमा बेच्न पनि सकिया छैन राम्रा पक्ष, केही हामीसँग भएका कमजोरीहरूलाई फाल्न सकिया पनि छैन। अब केही कमजोरीहरू विशेष गरी कानुनको क्षेत्रमा हाम्रो व्यापक कमजोरी छ। बजेटै एउटा मात्रै भन्छु, बजेट जेठ 15 मा ल्यायौँ। जेठ 15 मा ल्याएको बजेट त असोज कार्तिक लाग्दा त दन न न न काम हुनुपर्ने हो, तर ठेक्कापट्टा पुस माघतिर ठेक्कापट्टा भइरहेछ। यो चिजहरू सुधार्नलाई हामी प्रतिबद्ध भएर लागिरहेछौँ।
यहाँले अहिले भनिरहनु भएको कुराहरू कार्यान्वयन होस्, हामी शुभकामना दिन सक्ने भयौँ, तर विश्वास गर्ने आधार चाहिँ खोजी हुन लागेको छ। जस्तो उदाहरणको निमित्त के भने अस्ति भर्खर मानवाधिकार आयोग सम्बन्धी ऐनको सवालमा जुन जुवारी हो नि, यो विधेयक यो रूपले त्यहाँ जुन पुग्यो, तर सङ्केत के यो मर्निङ सोज the days होइन र?
कृष्णजी, यो संविधानको मुख्य मस्यौदाकार मध्येको एउटा म पनि हो।
अवश्य पनि।
र मानवाधिकार आयोग अरू सबै संवैधानिक आयोगहरू चाहिँ प्रतिनिधि सभाप्रति उत्तरदायी हुन्छ, जवाफदेही हुन्छ। तर मानवाधिकार आयोगलाई यस प्रकारले हामी स्वतन्त्र निर्भीक भएर काम गर्ने वातावरण दिएछौँ कि ऊ प्रतिनिधि सभाप्रति नै उत्तरदायी हुनु पर्दैन, संविधानप्रति उत्तरदायी भए हुन्छ, राष्ट्रपति उत्तरदायी भए हुन्छ।
राष्ट्रप्रति
त्यो उसको कर्तव्य भनेको नागरिकको मौलिक अधिकारको संरक्षण सम्वर्धन गर्ने हो। त्यो निकायलाई कतैबाट नि सङ्कुचन गर्न हुँदैन।
तर त्यो विधेयकले त नि, यहाँले भन्नुभयो हुँदैन भनेर, विधेयकले त पेरिस प्रिन्सिपलको अवधारणालाई त ठ्याक्कै लत्याएको छ नि त। जस्तो त्यो अभियोक्ताको अन्तर्गत जानुपर्ने जुन हैसियत उसको हुन्छ, अभियोक्तालाई फेरि संवैधानिक हैसियत दिया छैन हामीले।
होइन, त्यसमा म निवेदन गर्छु त्यस्तो होइन, खालि केही शब्दावली र मनहरू फाटेको बाहेक त्यस्तो ठुलो केही छैन। आयोग गठन गरिरहँदा पेरिस प्रिन्सिपलको जगमा पनि हामीले यो आयोगलाई हेर्नुपर्ने हुन्छ। आज हामी नेपालीले शिर ठाडो गर्नु मिल्ने विषयमध्ये केही छ भने विश्व मानचित्रमा हाम्रो राष्ट्रिय मानवाधिकार ए क्याटेगोरीमा छ, ए क्याटेगोरीमा छ, ए वर्गमा छ भने त्यो वर्गमा घटाउने गरी कुनै काम हुनु हुँदैन।
हुनु हुँदैन कि हुने छैन?
हुने छैन। अर्को तपाईँले उठाउनु भएको दुनियाँमा तपाईँ बुझ्नुहोस्, तपाईँ आफै पनि राम्रो एउटा समाज विज्ञ पनि हुनुहुन्छ कि मुद्दा अभियोजन गर्ने अन्तिम अधिकार जहाँ पनि एटर्नी जनरललाई नै हो, महाधिवक्तालाई नै हो। त्यस नाताले त्यो कुरा लेखिरहनु पर्दैन, संविधानमै लेखिसकेका छ। अहिले मानवाधिकार आयोग ऐनमा फेरि उसले सिफारिस गर्ने, त्यसपछि हेरी बुझी मानवाधिकार महाधिवक्ताले चाहिँ निर्णय गर्ने भनेर लेख्नु पर्दैन, अन्डरस्टुड हो। त्यसकारण जे अहिलेको व्यवस्था छ, संविधानमा जे ओर्डिङ छ नि कि मानवाधिकार उल्लङ्घनका घटनाहरूमा अनुसन्धान गरेर चाहिँ मुद्दा चलाउनको लागि नेपाल सरकारलाई सिफारिस गर्न सक्नेछ भनेर जे व्यवस्था छ त्यही व्यवस्था लेख्यो भने यसमा नि केही अन्डरस्ट्यान्डिङ बाहिर जाने अवस्था छैन।
हामी किन राष्ट्रिय मानवाधिकार आयोगका मात्रै कुरा गऱ्यौँ, त्यो ऐनका मात्रै किन कुरा गऱ्यौँ त भन्दा बालबालिकाका लागि आयोगको व्यवस्था छैन, बालबालिकाका अधिकार हनन भएको अनुगमन गर्ने निकाय देशमा छैन। हाम्रो यो संविधानले पनि गर्न सकेनौँ, यहाँहरूले पनि संविधान निर्माणमा धेरै महत्त्वपूर्ण रोल खेल्नुभएको हो, एउटा महत्त्वपूर्ण स्टेक होल्डरमध्ये पर्नुहुन्छ यहाँ स्वयं पनि, र हामीहरू पनि नागरिक समाजको तर्फबाट केही सहयोगहरू गर्ने अवसर पाएको थियौँ, तर बाल अधिकार आयोगको व्यवस्था गर्न हामीले सकेनौँ। र त्यसो भएको हुनाले बालबालिकाका अधिकारहरूको जुन उल्लङ्घन हुन्छ त्यसको अनुगमन गर्ने काम त राष्ट्रिय मानवाधिकार आयोगले नै गर्दछ। त्यसैले गर्दा हामी बढी संवेदनशील भएका हौँ, हामी यो छलफललाई यहाँसम्म ल्याएका हौँ। के त्यसो भए अब हामी ढुक्क हुँदा हुन्छ त यो पेरिस प्रिन्सिपलको मानकबाट तल गिर्नुपर्ने छैन र यो कबाट चाहिँ क स्तरबाट चाहिँ हाम्रो राष्ट्रिय मानवाधिकार आयोग तल झर्नुपर्ने छैन। यो अब बन्ने यो विधेयक जुन ऐनका रूपमा आउँदा साँच्चै नै संविधानको भावना अनुसार आउन सक्ला?
निश्चित रूपमा संविधानको मूल मर्मभन्दा रत्तीभर पनि तलमाथि नभई कानुन निर्माण हुन्छ। हामी पेरिस प्रिन्सिपलप्रति पूर्ण विश्वास गर्छौँ। मानवाधिकार सन्धि सम्बन्धी 20वटा भन्दा बढी अभिसन्धिहरू जो हामीले हस्ताक्षर गरेका छौँ त्योप्रति हामी पूर्ण प्रतिबद्ध छौँ। सरकार पनि छ, पार्लियामेन्ट पनि छ। भाषिक रूपमा जहाँ जहाँ समस्याको अनुभूत गरिया छ त्यो अनुभूत अन्त्य गर्दै एउटा गौरवशाली मानवाधिकार आयोग जो बनेको छ कि यसले जो विश्व मानचित्रमा जे हासिल उपलब्धि हासिल गरेको छ त्यो उपलब्धि हासिल गर्ने दिशातर्फ पछि होइन अगाडि बढ्ने हिसाबले कानुनको तर्जुमा हुन्छ। ढुक्क हुन म अनुरोध गर्छु। जहाँसम्म यहाँले बाल अधिकारका सन्दर्भमा आयोगहरू गठन हुनुपर्थ्यो भन्ने जुन कुरा गर्नुभएको छ, हामीसँग अहिले केन्द्रीय बाल कल्याण समिति, जिल्लाहरूमा जिल्ला बाल कल्याण समिति, स्थानीय तहमा पनि बाल कल्याण समितिहरू गठन गर्ने व्यवस्था हामीसँग छ। तर यी त्यति धेरै फङ्सनेबल हुन सकेको छैन र मानवाधिकार भन्ने बित्तिकै बालबालिकाको अधिकार, महिलाका अधिकार, दलितका अधिकारदेखि सबै अधिकार पर्ने हुँदा एउटा फोरम त्यहाँ छ। अब भोलिका दिनमा यस विषयमा पनि हामी छलफल चाहिँ गर्न सक्छौँ।
संरचनागत रूपमा भन्दाखेरि पनि संविधानको आशय प्रधानमन्त्रीले नै नेतृत्व गर्ने गरिकन एउटा बाल अधिकार परिषदको परिकल्पना संविधानले गरेको हो। तर पछि ऐन आउँदाखेरि त्यसको भावनालाई अलिकति खस्केर आयो कि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको अध्यक्षतामा केन्द्रीय संरचना बन्ने कुरा आयो। तर हामीले अनौपचारिक रूपमा जुन नियमावली पाएका थियौँ त्यो चाहिँ अहिले त आइरहेको छैन। त्यस कारण त्यसमा धेरै चर्चा गर्न म चाहन्न। र अघि यहाँले भने जस्तो संविधानभन्दा ऐन अप्ठ्यारो, ऐनभन्दा नियमावली, नियमावलीभन्दा निर्देशिका भने जस्तो त्यहाँ देखा परेको थियो। हामीलाई त्यसले पनि दुखी बनाएको हो। र मैले यहाँसँग अहिले उठाउन खोजेको सवाल चाहिँ के हो भने जुन जिल्लामा जिल्ला बाल कल्याण समितिको व्यवस्था त अब हुँदैन। अबको ऐनको आशय अनुसार केन्द्रमा अघि हामीले भनेको त्यो संरचना भएपछि प्रदेश स्तरमा बाल संरक्षण समितिको कुराहरू छन्, त्यसपछि गएर अनि प्रदेश स्तरका समितिपछि स्थानीय तहमा समिति हुन्छ। त्यो पनि गाउँ वा नगरपालिकाले तोकेको व्यक्तिलाई जसरी हिजोको जिल्ला बाल कल्याण समितिको एउटा कार्यकर्ता जस्तो बनाउने पनि व्यवस्था गरिएको छ र समितिको पनि परिकल्पना, बाल कल्याण समितिको पनि परिकल्पना गरिएको छ। यसलाई बलियो बनाउनलाई त्यो स्थानीय तहसम्मका ऐन कानुनहरूमा हाम्रो के भूमिका हुन्छ, कस्तो देख्नु भएको छ?
हामी यो संहिताको मोडलको कुनै विज्ञहरू होइन, हामी सबै एउटा सिक्ने फेजमा छौँ र नेपालको आफ्नै वस्तुगत आवश्यकताको आधारमा हामी संहिताको एउटा मोडालिटीमा गएका छौँ कि सहकारिता समन्वयको सिद्धान्तमा हामी पारस्परिकताको सिद्धान्तमा छौँ। केन्द्रीय सरकारले जति पनि नीति मापदण्ड निर्धारण गर्ने काम केन्द्रलाई छ भने तदनुसारका कानुनहरू बनाउने काम प्रदेश र स्थानीय तहलाई जिम्मेवारी छ। यसमा हामी दृढतापूर्वक तपाईँहरू मिडियाका साथीहरूलाई म अनुरोध गर्छु, तपाईँहरू अधिकारकर्मी साथीहरूलाई अनुरोध गर्छु कि तल्ला निकायहरूलाई पनि अब तपाईँहरू रोकिनु पर्दैन, कानुन बनाउनुहोस् भनेर जाने कुराहरू यहाँहरूले गर्न जरुरी छ। हाम्रो हाम्रो फोरमहरूमा हामी कतिपय स्थानीय प्रदेश तहका मान्यहरू, मेयर, उपमेयरहरूसँग उहाँहरूसँग भेट हुँदा, गाउँपालिका अध्यक्षजी महासङ्घ लगायतलाई भेट हुँदा हामीले कुरा गरिरहेका छौँ। अब स्थानीय तहको अलिकति क्षमता अभिवृद्धिको जरुरी छ हेर्नुहोस्। त्यसकारण कानुन समितिहरू बनाउनुपर्छ, त्यहाँ पनि विधायन समितिहरू बनाएर त्यो विधायन समितिले व्यापक अध्ययन गरेर कानुनहरू बनाउन सक्छ। खालि केन्द्रसँग बाजियो भने बाजिएको सम्म अमान्य हुन्छ। यो कुरा धेरैलाई थाहा, जानकारी आज पनि जानकारी छैन।
संविधानको भावनासँग नबाजिने गरिकन कानुन बनाउँदा हुन्छ नि त उनीहरूले, अनि केले रोकेको छ त?
हुन्छ।
यो किन सूचना जाँदैन यो?
होइन, त्यसैका होइन, सूचना गएको पनि छ, त्यो क्षमताको कुरा छ के। अहिले तपाईँको कतिपय गाउँपालिका आज पनि सचिव छैन, कानुनी सल्लाहकारहरू त अझै आधामा कानुनी सल्लाहकारहरू छैन।
छैन।
त्यस कारण अब यसमा थोरै मैले भने हामी एउटा नयाँ अध्यायमा प्रारम्भ गर्दैछौँ। दुनियाँमा अरू सङ्घीयता भएका 50औँ 100 200 वर्षका इतिहास छन्, हाम्रो त 1-1.5 वर्ष न भयो। यो हुँदाखेरि स्वाभाविक बामे सर्दैछौँ यो पाटोमा। आम जनसमुदाय र तपाईँ अधिकारकर्मी, तपाईँ मिडियाका साथीहरूले पनि अब एकपटक एउटा धक्का दिनैपर्छ। जसरी आन्दोलन कहिलेकाहीँ जिन्दाबाद मुर्दाबाद, कहिलेकाहीँ यो मिडियाका माध्यमबाट र सचेतनताका अभियानका माध्यमबाट यो अभियान जुन तपाईँहरूले थालनी अहिले पनि गर्नुभएको छ, मलाई ल्याएर यहाँ खबरदारी गरिरहनु भएको छ, लाग भनेर उत्प्रेरणा दिइरहनु भएको छ, यस प्रकारको काम निरन्तर हामी गरौँ।
त्यसो भए अब के यो निर्माणको अवधि हो भन्ने कुरो यहाँहरूको भनाइ हो?
हो, सिर्जनाको युग हो, निर्माणको युग हो, समृद्धिको युग हो।
यो हो समय। त्यसो भए हामी आँटका साथ किन नभन्ने त हाम्रो वास्तविक सङ्क्रमणकाल चाहिँ अब सुरुवात भएको छ भनेर भन्नु पर्दैन?
होइन, राजनीतिक सङ्क्रमणकाल सकियो, विकास र समृद्धिको सङ्क्रमणकाल अब यो नयाँ युग भन्नु पर्यो।
सक्यो सङ्क्रमणकाल।
अब यसलाई अब सङ्क्रमणकाल होइन कि नयाँ युगको थालनी भएको छ भन्नु पर्यो। यस
हिजो प्यारालिगल कमिटीहरू निर्माण गर्दै गर्दै देशभरि दौड्ने बेलादेखिको यहाँको क्रियाशीलतालाई पनि हामीले हेरिरहेका छौँ र त्यसैले गर्दाखेरि होला यहाँ आफ्नो ठाउँमा दृढता साथ लाग्नुभएको पनि छ अहिले। र यहाँलाई त पक्कै थाहा भएको कुरो, बाल अधिकार महासन्धि नेपालमा पूर्ण बनाउनु पर्छ कि पर्दैन होला?
कृष्णजी, म जतिखेर वकालत सुरु गरेँ 2050 सालमा, त्यति बेलादेखि म बालबालिका र महिला अधिकारको क्षेत्रमा अभियन्ताको रूपमा पनि दोहोरो मैले काम गरेको थिएँ। गाउँमा जाँदा आमाहरू अंश पाउन के गर्नुपर्छ, कहिले पाइन्छ बिहा भएपछि अंश भन्दा छोरा पाउनुपर्छ भन्ने त्यो तहको चेतना थियो। छोरी पाए नि हो नि छोरा पाएपछि अंश पाइन्छ भन्ने त्यो तहको चेतना थियो। बच्चाका अरू अधिकारका कुरा त सबै तफसिलमै थिए। त्यो परिस्थिति 2050 सालसम्मको पनि यस्तो अवस्था हामीले बेहोरेर आयौँ। आज कम्तीमा पनि त्यो तह सकिएको छ। समानताको दृष्टिकोणले अब महिला र पुरुषको बिचमा विभेद छैन। बालबालिका हिजो संस्था खोल्न पाम भनेर नवलपरासीका भाइ बहिनी अदालतमा मुद्दा हाल्न आउनु पर्थ्यो, अब त्यो अवस्था छैन, त्यो अन्त्य भएको छ। अब जहाँसम्म सिआरसीलाई हामीले अनुमोदन गऱ्यौँ, सिआरसीका अनुमोदन गरे अनुसार कानुनहरू निर्माण नै गरेका छौँ, तर अप्सनल प्रोटोकलहरू पनि विभिन्न पटक भइरहेको छ। त्यसमा हामी कतिपयमा पछि हुन नसकेका कुराहरू पनि छन्। अब हामी त्यसमा अध्ययन पनि गर्दैछौँ र अब बाल अधिकारको कुनै पहलुमा हामी पछाडि हुनुपर्ने कुरा छैन। कुन चाहिँ देशमा एउटा संविधानमा 9-10 ठाउँमा चाहिँ बाल अधिकारको कुरा लेखिएको हुन्छ र अनि हामी त्यो लेख्ने देखाउनका लागि होइन, त्यो लेखेको कुरा दृढतापूर्वक कार्यान्वयनको लागि हो भने अब अन्तर्राष्ट्रिय रूपमा बाल अधिकारका क्षेत्रमा गरिएका रचनात्मक काममा
पछाडि
पर्नु पर्दैन, हामीले एकबद्धता जाहेर गर्दै जानुपर्छ।
त्यसो भए हामी एकदमै ढुक्क भयौँ। तपाईँ महत्त्वपूर्ण ठाउँमा रहनुभएको छ। मानवाधिकार न्याय कानुन तथा मानवाधिकार समितिमै हुनुहुन्छ। बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख नेपालले अहिलेसम्म पनि दस्तखत पनि गरेको छैन, पक्ष पनि भएको छैन। 7 वर्ष भइसक्यो यो आएको र इन्ट्रो इन्फोर्स भनेर चाहिँ जुन जब 10वटा मुलुकले पक्ष भइसकेपछि यो चाहिँ कार्यान्वयनमा जान्छ, त्यसलाई इन्ट्रो इन्फोर्स भनेर भन्ने गरिन्छ यो संयुक्त राष्ट्रसङ्घीय भाषामा। त्यो भएको पनि 5 वर्ष पुरा भइसकेको छ। अब नेपाल त्यसको पक्ष हुनुपर्दछ भन्ने बाल अधिकार अभियन्ताहरूको अहिले माग रहेको छ। यहाँ पनि एउटा पूर्व अभियन्ता, हामी अत्यन्त खुसी छौँ कि यहाँकै कार्यकालमा यो बाल अधिकार महासन्धि पूर्ण हुनेछ, तेस्रो ऐच्छिक आलेख पुरा हुनेछ। र यहाँले प्रष्ट भनिदिनु पर्यो, आज हामी यहाँसँग यही विषयमा कुरा गर्दैछौँ, बाल अधिकार महासन्धिको पूर्णताको लागि त्यो तेस्रो ऐच्छिक आलेख जुन सञ्चार प्रक्रिया सम्बन्धी आलेख छ त्यो पुरा हुनु जरुरी छ, हामीलाई यस्तो लाग्छ।
धन्यवाद कृष्णजी। कि अप्सनल प्रोटोकल जब सिआरसीको मूल दस्तावेजमा तत्काल हामीले चाहिँ गएर हस्ताक्षर बहुदलीय व्यवस्था आउने बित्तिकै हस्ताक्षर गरेर पक्ष राष्ट्र भयो भने त्यसलाई पूर्णता दिने क्रममा झन् सूचना त पहिलो हो नि, बाल अधिकारको महत्त्वपूर्ण पक्षमध्ये बालबालिकाले प्राप्त गर्ने सूचना, बालबालिका उप हुने अन्यायका विरुद्ध लड्न पाउने अधिकार जस्ता विषयका अप्सनल प्रोटोकल जो थर्ड अप्सनल प्रोटोकल छ त्यसको पक्ष राष्ट्र बन्न के कहाँनिर अप्ठ्यारो परेको रहेछ, हामीले पनि अब तपाईँले आज यहाँ छलफलबाट गर्नुभएको छ, निरन्तर हामी संवादमा रहौँ, यो अगाडि बढ्नुपर्छ। यसबाट पछाडि राज्य हट्दैन र अहिलेको हाम्रो नेकपाको सरकार यसबाट पछि हट्ने कुरा छैन।
धेरै खुसी लाग्यो यहाँको जुन एउटा प्रतिबद्धता छ, यहाँको प्रतिबद्धतालाई हेरेर नेपाली बालबालिकाहरू खास गरिकन यो अधिकार क्षेत्रका अधिकार कर्मीहरूदेखि लिएर यो बालबालिकाको सुन्दर भविष्य चाहनेहरू सबै खुसी भएका छन्। खुसी व्यवहारमा परिणत होस्, हामी शुभकामना दिन चाहन्छौँ। अब अन्त्यमा यहाँलाई मन लागेका कुराहरू पनि सुन्न चाहन्छौँ जो मैले सोध्न भुलेको छु, के होला त्यस्ता कुराहरू?
कृष्णजी धेरै धन्यवाद, तपाईँले जो एउटा मौका दिनुभएको छ। बालबालिका भविष्यका कर्णधार मात्रै होइनन्, वर्तमानका साझेदार पनि हुन्। त्यसकारण उनीहरूलाई हामीले उन्नत स्तरमा बनाउन सकिएन भने समृद्धिको यात्रा तय हुन्न। समृद्धिको लागि मुख्य कुरा प्राकृतिक स्रोत, अर्थ भन्दा पनि मानव स्रोत हो। त्यो मानव स्रोतको आधार मेरुदण्ड बालबालिका हुन् हो। त्यो बालबालिकाका अधिकारहरू हामीले जसरी संविधानमा सुनिश्चितता गरेका छौँ, व्यवहारिक रूपमा सुनिश्चितता गर्ने कुरामा पनि एज ए हामी पार्लियामेन्ट्रियन हाम्रो तर्फबाट गर्छौँ, अधिकारकर्मी र मिडियाको रूपमा यहाँहरूले गर्नुहोस्। आशा गरौँ कि यो पुस्तापछि, हाम्रो पुस्तापछि फेरि यी अधिकारका कुरा पटक पटक गर्न नपर्ने गरी सेटल गर्न सकिन्छ भन्ने दृढ विश्वास मसँग छ।
यहाँको विश्वास चाहिँ व्यवहारमा परिणत होस्। धेरै धेरै शुभकामना। आइदिनु भयो र हामीसँग बातचित गरिदिनु भयो, यसको निमित्त कार्यक्रम बाल विमर्शको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न
धन्यवाद यहाँलाई र कार्यक्रम बाल विमर्शलाई पनि म धेरै धन्यवाद टक्राउन चाहन्छु।
दर्शक महानुभावहरू, आज हामीसँग संसदका न्याय कानुन तथा मानवाधिकार समितिका सभापति मान्य कृष्णभक्त पोखरेलजी हुनुहुन्थ्यो। यहाँहरूले हाम्रा छलफललाई सुन्नुभयो र हामीलाई उहाँले धेरै आश्वस्त पनि गराउनु भएको छ र यति समय दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी अर्को अङ्कमा फेरि पनि यस्तै अर्का व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।